ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत आजको राशिफल हेर्नको लागि मेरो नजिक रहनुहुने समादरणीय मेरा श्रद्धेय मित्रजनहरूमा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट फेरि आजको यस नयाँ श्रृङ्खलामा सबै सबैमा स्वीकार्नुहोला। जय जय श्री राधेश्याम। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै आजको यस श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु आजको राशिफल लिएर। आजको तपाईँको राशिफल, आजको दिनचर्या कसरी व्यतीत हुन सक्दछ भन्ने बारेमा ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफल लिएर म प्रस्तुत भइसकेको छु यहाँहरू सामु फेरि अर्को नयाँ श्रृङ्खलामा। मलाई विश्वास छ आजको यस भिडियो पनि हेरेर अन्तिम समय हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। साथमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ तथा लाइक र कमेन्ट पनि गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो विश्वास सँगसँगै अब आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण महिनाको 26 गते सोमबार, श्रावण महिनाको चौथो सोमबार, चौथो अर्थात् अन्तिम सोमबार आज। तदनुसार अगस्त 11 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज श्रावण कृष्ण पक्षको द्वितीय तिथि, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। सूर्योदय बिहान 5:33 र सूर्यास्त साँझ 6:44 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय अत्यन्तै उत्तम रहेको छ। भौतिक सुख सुविधा प्राप्त हुनेछ तथा आय आर्जनका क्षेत्रहरूमा प्रगतिको मार्ग तपाईँले समाउनुहुनेछ। आज धार्मिक तथा सामाजिक कार्यमा तपाईँको मन जानेछ भने परिवारमा सामान्य मनमुटावको स्थिति सिर्जना होला। अचानक विश्वास गरेको व्यक्तिबाट आज तपाईँले धोका पाउन सक्नुहुनेछ। त्यसकारण कारोबार गर्दा अलिकति विचार पुर्याउनुहोला र तपाईँको विद्यार्थीहरूको लागि आज पढाइमा त्यति साह्रो मन जाने छैन। वृष राशि। वृष राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ। विशेष गरेर घर जग्गाको कारोबारमा मनज्ञ फाइदा हुने देखिन्छ भने आज पैतृक सुख प्राप्त हुनेछ, अर्थात् माता पिताजीको साथ र सहयोग भरपुर प्राप्त गरिनेछ। नोकरीमा आज तपाईँलाई लाभ हुने देखिन्छ भने लाभ प्राप्त हुने देखिन्छ, तर अनावश्यक वाद विवादमा तपाईँ पर्न सक्नुहुन्छ। पारिवारिक स्वास्थ्यमा समस्या आउने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको समय भाग्योदयको समय रहेको छ। घरमा धार्मिक तथा पितृकार्य हुनेछ।
सहभागी हुनुहुनेछ भने सामाजिक कार्यमा मन जानेछ। अध्ययनमा मान सम्मान तथा पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ आज भने दाम्पत्य सुख प्राप्त हुनेछ। त्यस्तै आज तपाईँको विचारको सम्मान हुनेछ समाजमा र तर दाजुभाइमा सामान्य मनमुटावको स्थिति सिर्जना हुन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको समय मध्यम खालको छ। आय आर्जनमा ह्रास आउन सक्छ। आय आर्जनका क्षेत्रमा केही कमी हुन सक्छ। अनावश्यक वाद विवादमा परिन सक्छ। नसोचेको यात्रामा सहभागिता जनाउनु पर्नेछ तपाईँले भने खर्चमा पनि आज अलिकति सामान्य रूपमा वृद्धि हुने देखिन्छ। मुद्दा मामिलामा फस्नुहोला, विचार पुर्याउनुहोला। त्यस्तै पढाइमा मध्यम खालको प्रगति हुनेछ भने सामान्य चोटपटकको भय पनि रहेको छ। सिंह राशि। सिंह राशि भएको लागि आजको समय मजबुत छ, अत्यन्तै बलियो समय रहेको छ तपाईँको आज। परिवारको सहयोगले आय आर्जनका क्षेत्रहरूमा वृद्धि हुनेछ। पढाइमा मन जानेछ भने प्रेमी प्रेमिकासँग सुमधुर भेट हुने देखिन्छ आज। सरकारी नोकरी वा जागिर प्राप्तिको पनि आज तपाईँको योग रहेको छ। स्वास्थ्यमा प्रगति हुनेछ भने सन्तान सुख प्राप्त हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज मध्यम खालको छ समय। बोलीको गलत प्रभाव पर्न सक्छ समाजमा र त्यसले तपाईँलाई पनि असर गर्न सक्छ। साथीभाइसँग सामान्य मनमुटाव हुन सक्छ। आय आर्जनमा सन्तोषजनक स्थिति रहनेछ भने खर्चको सवालमा अलिकति बढी नै खर्च हुने देखिन्छ आज र मुद्दा मामिला तथा वाद विवादमा फस्नुपर्ने आजको तपाईँको समय रहेको छ। त्यसकारण बोलीमा विचार पुर्याउनुहोला। तुला राशि। तुला राशिको लागि आज व्यापार व्यवसायमा सन्तोषजनक लाभ हुने देखिन्छ। उच्च शिक्षामा सम्मान तथा पुरस्कार प्राप्त गर्नुहुनेछ। सन्तानको शुभ समाचारले तपाईँको मन प्रफुल्लित रहनेछ भने सभा समारोहमा उच्च सम्मान प्राप्त गर्नुहुनेछ। त्यस्तै कला र साहित्यको आज तपाईँको कला र साहित्यको सम्मान हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज अचल सम्पत्तिको कारोबारमा तपाईँलाई फाइदा हुनेछ। दाम्पत्य सुख प्राप्त हुनेछ भने अलिकति आमाको स्वास्थ्यमा केही समस्या आउन सक्छ र परिवारमा सामान्य किसिमको मनमुटावको स्थिति पनि सिर्जना होला। पढाइ लेखाइमा मन जानेछ भने धन अर्थात् पैसा सापटी दिँदा त्यो पैसा फिर्ता नहुन सक्छ, होस पुर्याउनुहोला। धनु राशि। धनु राशि उनीहरूको लागि आज आत्मबल बढेर आउनेछ। तपाईँको आत्मबलले आज एकदम काम गर्नेछ। दाजुभाइको साथ र सहयोगले आम्दानीमा उल्लेख्य प्रगति हुने देखिन्छ। तर तपाईँले धैर्यता लिन नसक्दा, आफैमा धैर्य हुन नसक्दा परिवारमा वाद विवाद आउन सक्छ र पढाइ लेखाइ तपाईँको आज मध्यम खालको रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज लगानीमा प्रतिफल राम्रो छ। नयाँ व्यवसायमा मन जानेछ भने नोकरीमा पदोन्नतिको योग रहेको छ। तर कठोर वचनले आफन्त टाढा रहनेछन्। तपाईँको कठोर वचनले मिष्टान्न भोजन प्राप्त हुनेछ भने पति पत्नीमा सामान्य मनमुटाव आउन सक्छ। शरीरको दायाँ भागमा सामान्य चोटपटकको भय रहेको छ आज तपाईँको। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज काममा जोस र जाँगर आउन सक्छ। परिवारको सहयोगबाट ठुला ठुला काम पनि बन्नेछन्। विशेष उद्योग तथा मेसिनरी वस्तुमा मनज्ञ आम्दानी हुने तपाईँको आजको समय रहेको छ। पढाइमा मन त्यति साह्रो जाने छैन भने प्रेमी प्रेमिकामा सामान्य वाद विवाद हुन सक्छ। वैदेशिक रोजगारमा आज शिथिलता आउन सक्छ। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि आज घाटाको व्यापार गर्नुहुनेछ। तपाईँले अनावश्यक खर्चमा परिनेछ। घरबाट टाढा बस्नुपर्ने समय रहेको छ। सापट्टि दिएको धन फिर्ता आउन आज गाह्रो हुने देखिन्छ। तपाईँको मनमा रहेको अहङ्कारले घरयासी सरसामानमा क्षति पुर्याउन सक्छ। वैदेशिक रोजगारमा आज काम बन्ने समय रहेको छ भने टाढाको यात्रा गर्नुपर्ला। पढाइ लेखाइ सामान्य रहेको छ। यो त भयो आजको राशिफल। अब यो सँगसँगै आजको राशिफलको यस प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल आजको श्रृङ्खलाबाट बिदा हुन्छु। अन्तिमसम्म भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबै सबैप्रति कृतज्ञता जाहेर गर्दै फेरि अर्को श्रृङ्खलामा यसरी नै प्रस्तुत हुने बाचा गर्दै बिदा हुन्छु। हस्त जय जय श्री राधेश्याम, जय श्री कृष्ण।